दर्शकवृन्द सादर नमस्कार। म हुँ वज्रराज उपाध्याय लोहनी। स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। म उपस्थित भएको छु नयाँ वर्षको राशिफलको साथमा। यहाँहरूलाई आउँदै गरेको विक्रम सम्वत 2082 सालको हार्दिक मङ्गलमय शुभकामना, खुसी, सुख, समृद्धि, आनन्द, शान्ति, अमन, चैन प्राप्त होस्, आम्दानी वृद्धि होस्, आरोग्यता प्राप्त होस् भन्ने कामनाका साथसाथै ज्योतिषशास्त्र विज्ञान हो। विज्ञानका आधारमा हामीले बताउने ग्रह गोचरका फलहरू हुन् र वर्षको आरम्भमा वर्षभरि के कस्ता तवरले बित्छ भन्ने संक्षिप्त जानकारी यहाँहरूलाई हामीले गराउँदै आएको र सोही क्रममा यो 82 सालको पनि हामी यहाँहरूसँग प्रस्तुत गरिरहेका छौँ। जसअनुसार 2082 साल 12 राशिमध्ये कसलाई कस्तो कस्तो प्रभाव पर्छ भन्ने क्रमशः हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र ग्रह गोचरका आधारमा कस्तो कस्तो फल दिन्छ ग्रहले र के के अवस्थामा जानुपर्ने हुन्छ र के के गर्न सकिन्छ भन्ने कुरा पनि जान्न सकिन्छ। हुन त सम्पूर्ण जानकारी बुझ्नको लागि दक्ष योग्य ज्योतिषका साथमा गएर यहाँहरूले आफ्नो जन्मकुण्डली अथवा जन्म समय लिएर गएर त्यसको जानकारी लिनुपर्ने हुन्छ। यो राशिफल जुन हामी भन्छौँ वर्षका गोचरका हिसाबले बताउने भनेको यो संक्षिप्त हो र यसमा पनि धेरै कुराहरू मिल्छन् ज्योतिषका दृष्टिकोणमा र त्यही कुराहरू हामीले यहाँहरूसँग समक्ष प्रस्तुत गर्दै आएका छौँ र गरिरहनेछौँ भन्ने बाचाका साथ अब हामी यहाँहरूलाई संक्षिप्त राशिफलमध्ये सर्वप्रथम मेष राशिको राशिफलबाट जानकारी गराउन चाहन्छौँ। त्योभन्दा पहिले अलिकति के जानकारी राखौँ भने जस्तो मुख्य मुख्य ग्रहहरूलाई हेरौँ हामी, धेरैभन्दा धेरै ग्रहहरू कति महिना महिनामा, कति चन्द्रमा 2.5 दिनमा र मङ्गल 1.5 महिनामा अनि बृहस्पति 13 महिनामा र राहु 19 महिनामा र शनि चाहिँ 30 महिनामा घर परिवर्तन गर्छन्। र यस वर्ष भने तीनटा ग्रहले घर परिवर्तन गरेका छन्, जसमा सर्वप्रथम गर्नेवाला छन् जेठ 4 गते राहुले, त्यसैगरी शनि र बृहस्पतिले जेठ 2 गते शनिले घर परिवर्तन गरिसकेका छन् र यिनीहरूलाई आधार मानेर अन्य ग्रहहरूलाई जोडेर हामी प्रस्तुत गर्नेछौँ। कुम्भ राशि, कुम्भ राशिको ग्रह गोचरलाई हेर्दाखेरि यो वर्ष अत्यन्त सकारात्मक रहनेछ, किनभने पाँचौँ भावमा बृहस्पति प्रवेश गर्दैछन्। बृहस्पति फेरि कुम्भ राशिको लागि अत्यन्त बलवान ग्रह हो, किनभने एकादशी र दोस्रो भावको मालिक हो। तिनी पाँचौँ भाव घरमा गएर बस्नु भनेको बौद्धिक स्तर अत्यन्तै तीव्र हुनु र तपाईँको बोलीमा विश्वास बढ्नु, अरूले चाँडैभन्दा चाँडै आकर्षित भएर सहकार्यको हातहरू अगाडि बढाउनेछन् अनि आम्दानीका स्रोतहरू चौतर्फी जुट्नेछन्। हुन त वर्षारम्भमा द्वितीय भावमा शनि राहु पनि छन्, साढे सातीको अन्त पनि हो, तर तपाईँको राशि स्वामी शनि भएका कारण अनि बृहस्पतिको घरमा बसेको शनि भएकाले पनि यो वर्ष जेठदेखि तपाईँको राम्रो सुरुवाती भएर अझ खासै भन्नुपर्दा असारको महिनामा तपाईँले चमत्कारिक काम गर्ने अवसर प्राप्त हुनेछ तपाईँलाई, जहाँ तपाईँको पञ्चम घरमा बृहस्पति र सूर्य एकसाथ बस्नेछ। अब त्यहाँ कूटनैतिक सहयोग मिल्नेछ तपाईँलाई, वैदेशिक व्यापारको अवसर मिल्नेछ तपाईँलाई, विदेश पढ्न जाने अवसर मिल्नेछ तपाईँलाई, सन्तान लाभको योग मिल्नेछ तपाईँलाई, अविवाहित भए विवाहको योग हुनेछ र पराक्रम तीव्र गतिमा अगाडि बढ्नेछ। आम्दानीको स्रोत चौतर्फी जोड्नेछ। वैशाख महिना पनि तपाईँको पराक्रम वृद्धि हुने हो। जेठमा अलिअलि घरेलु समस्याहरू बढ्न सक्छन्। साउनमा शत्रु निवारण हुनेछन् तपाईँको। भदौमा यात्राको योग बन्नेछ। आश्विनमा स्वास्थ्यमा केही समस्या र आर्थिक कारोबारमा झन्झटहरू आउन सक्छन्। कार्तिकमा नैरस्यता र उदासीनता, चिन्ता बढ्न सक्छ। मङ्सिरमा मान सम्मान र कर्म प्राप्तिको योग बन्नेछ। पुसमा धनलाभ हुनेछ। माघमा खर्च र विवाद हुनेछ।
फागुनमा चिन्ता बढ्नेछ, चैतमा अरूबाट आलोचना हुनेछ। तर बृहस्पति यति बलियो ग्रह हुन्छ कुम्भ राशिको लागि तपाईँको बौद्धिक स्तर बढ्ने, सन्तान नहुनेले सन्तान प्राप्त गर्ने, भएका सन्तानबाट सकारात्मक बाटो लिएर आफूलाई खुसी प्रकट हुने। र बृहस्पतिको दृष्टि चाहिँ कहाँ कहाँ हो त? अब पाँचौँ दृष्टि तुलामा भाग्य भावमा, सातौँ दृष्टि एकादश भावमा आफ्ना घरमा, अनि नौौँ दृष्टि आफ्नो राशिमा। तपाईँको लागि यो अत्यन्त फलिफापपूर्ण वर्ष हो। नोकरीमा तपाईँले धेरै ठुलो प्रगति गर्न सक्नुहुन्छ। कूटनीतिक हिसाबले राजनीतिक नियुक्तिहरू पनि पाउने योग हुन्छ। विवाह नहुनेले विवाह गर्न सक्छन्, राम्रो मनपर्दो चाहे जस्तो जोडी प्राप्त गर्नेछन्। राजनीतिमा गुमेको स्थान पुनः प्राप्ति हुन सक्छ र शत्रु परास्त हुनेछन्, मित्रहरूबाट सहयोग प्राप्त हुनेछ। बोल्न भने अत्यन्त विचार पुर्याउनु पर्ने हुन्छ, किनकि तपाईँको द्वितीय भावमा शनि बसेका छन्। अरूले सानो सानो कुरालाई पनि बढाएर उल्टो अर्थ लगाएर पछि पार्ने प्रयास गर्नेछन्। हुन त तपाईँ पछि त पर्नुहुन्न, तर केही समय बढी लाग्न सक्छ। त्यसैले कम बोल्ने, धेरै काम गर्ने गर्नुहोला। तपाईँको लागि यो अत्यन्त उचित र फलदायी वर्ष रहनेछ।